नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुक यति बेला संविधान निर्माणको करिब करिब अन्तिम चरणमा पुगेको छ। एक ढङ्गले भन्ने हो भने संविधान अब सङ्घारमै छ। तर संविधान सङ्घारमा आउँदा आउँदै हाम्रो देशमा यति बेला संविधानमा आफ्ना भनाइ, आफ्ना विचार, आफ्ना माग, आफ्ना एजेन्डाहरू पार्नका लागि विभिन्न राजनीतिक दल समुदायहरू आन्दोलित पनि भइरहेका छन्। त्यसक्रममा कतिपय नमिठा घटनाहरू पनि नेपाली समाजले बेहोर्नु परिरहेको सन्दर्भ छ। सबैभन्दा डरलाग्दो अर्को एउटा पक्ष के देखिँदैछ भने हामी संविधानको घोषणा सँगसँगै कतै सदियौँदेखि मिलेर बसेको नेपाली मन, नेपाली मुटु भित्रको जुन एउटा सद्भाव हो त्यो कतै पिथोलिने अवस्थामा पो जाने हो कि भन्ने त्रासमा पनि छौँ। हामी चाहन्छौँ मुलुकमा एउटा यस्तो सद्भाव कायम होस्, आफ्ना विभिन्न खालका असन्तुष्टिहरू रहँदा रहँदै पनि संविधानलाई एउटा दस्तावेजको रूपमा स्वीकारेर अगाडि बढ्न सक्ने परिस्थिति निर्माण होस् र संविधान एउटा ढुङ्गामा लेखिएको अक्षर पनि होइन जसलाई हामी परिवर्तन गर्न नसकौँ। यो एउटा जीवन्त दस्तावेज हो। त्यसकारण त्यसमा समय र परिस्थिति काल अनुसार त्यसलाई परिवर्तन गर्दै लैजान सक्ने थुप्रै सम्भावनाहरू पनि छन्। त्यो सम्भावनाहरूलाई जीवित राख्दै आफ्ना असन्तुष्टिहरूलाई काहीँ न काहीँ कम्प्रोमाइज गरेर, काहीँ न काहीँ एकले अर्कोलाई लेने दिने गरेर भए पनि संविधान जारी गरेर मुलुकलाई एउटा निकासको बाटोमा लैजान सकौँ। त्यो एउटा सबैभन्दा ठुलो सद्भाव अहिले मुलुकलाई आवश्यक भएको छ। त यो सन्दर्भमा आज मैले स्टुडियोमा निम्त्याएको छु नेपाली राजनीतिका एकजना वरिष्ठतम सदस्य नेता, जो लामो समयदेखि नेपालको राजनीतिमा यी थुप्रै आरोह अवरोहहरूलाई हेरेर बसिरहनु भएको छ, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे। अध्यक्ष, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आजको दिनमा हामी संविधान निर्माणको जुन चरणमा पुगिरहेका छौँ र मुलुकमा जुन खालका सन्दर्भहरू, जुन खालका घटनाहरू विकसित भइरहेका छन्, यो यस्तो घटनाक्रमका समयमा स्वाभाविक रहन्छन् या हाम्रा काम गर्ने तौर तरिका नपुग्दाखेरि, नजान्दाखेरि हामी यो एउटा करिब करिब लफडामा फसिरहेका छौँ?
अब समाज वर्गमा विभाजित, पार्टीहरू वर्गमा विभाजित, दृष्टिकोणमा विभाजित भएको र नयाँ समाजमा जान खोज्दा निश्चय पनि कसैलाई फाइदा बेफाइदा हुन्छ। सबैलाई चित्त बुझाएर सबै काम हुँदैन। तर बहुमत जनताको हितलाई र व्यापक जनताको हितको निम्ति हामीले संविधान बनाउने हो। अरू देशमा पनि हामीले सुन्न आएको अनुसार संविधान बनाउने बेलामा एउटा बत्ती बाल्नुपर्ने, स्वतन्त्र आन्दोलनको बेलामा झिलिमिली आतसबाजी हुनुपर्ने भनेर जुन भनिएको छ, त्यो व्यवहारमा सबै ठाउँमा त्यसरी लागू हुँदैन। एउटा वर्ग समाप्त भइसकेको हुन्छ, अर्को वर्गको उदय भएको बेलामा वर्ग सङ्घर्षको रक्ताम्य सङ्घर्ष भएको हुन्छ। त्यही रक्ताम्य सङ्घर्षबाट एउटा नयाँ समाजको निर्माण हुने हो। त्यसलाई संविधानले अभिव्यक्ति गर्छ, स्वतन्त्र आन्दोलनले अभिव्यक्ति दिने हो। त हिन्दुस्तानकै कुरा गर्ने हो भने भारतीय स्वतन्त्रता दिवसको दिन घोषणा गर्ने दिन गान्धीजी एक्लै बसेका थिए। केही दिन अगाडि ढुङ्गा मुढा भएको थियो गान्धीजी बसेकै ठाउँमा र लाखौँ लाख जनता मरिरहेका थिए स्वतन्त्र आन्दोलनको बेलामा। त्यसकारण एउटा चित्र हामीले देख्छौँ, एउटा स्वतन्त्रता घोषणाको एउटा चित्र, तर बाहिर त्यसको पृष्ठभूमि हेऱ्यौँ भने रक्ताम्य सङ्घर्ष हुने गर्छ भने यो कुरोलाई राम्रोसँग नसोचिकन हाम्रा राजनीतिक पार्टीका शासक दलहरूले जसरी सरलतापूर्वक हामीले चारवटा दल मिलेर जे गरे पनि हुन्छ भन्ने ढङ्गले एउटा मनोगत ढङ्गले जुन काम गरियो त्यसको परिणाम हामी अहिले भोग्दैछौँ।
अहिलेको परिस्थिति एउटा संविधानमा सबैका आवाजहरू, सबैका भनाइहरू, सबैका मागहरू सम्बोधन होस् भन्ने ढङ्गले आन्दोलन गर्नेहरूको एउटा चिन्ता मात्रै सडकमा छरिएको छ, प्रतिबिम्बित भएको छ, या यो संविधान केही गरी लागू भयो भने, केही गरी स्थापित भयो भने विगतका थुप्रै प्राप्तिहरू जसको हातमा थियो, जसले त्यसलाई उपभोग गरिरहेका थिए, ती सबै कुराहरू गुम्ने भयो भन्ने डर र चिन्ताले ग्रस्त भएका मानिसहरूको पनि यो सँगसँगै सडकमा अभिव्यक्तिहरू आइरहेका छन्।
त्यो विविधता छ। जस्तो कि प्रष्टै भाषामा भनौँ भने पञ्चायतकालमा शासनमा बसेका मानिसहरू साथसाथै राजासहित भनौँ न, उनीहरूको त गणतन्त्र घोषणा गरेपछि आफ्नो शासन सत्ता त गयो, तिनीहरू फेरि पनि शासनमा फर्कने आफ्नो स्वर्गलाई फिर्ता लिन त कोसिस गर्छन्, एउटा पक्ष हो। दोस्रो अर्को पक्ष हो, नेपाललाई हाम्रो मातहतमा रहनुपर्छ भन्ने पक्ष पनि त छ। तिनीहरूले सिक्किम र भुटान जस्तै नेपाल पनि हाम्रो संरक्षणमा बस्नुपर्छ भन्ने दृष्टिकोण अहिले पनि बाँकी छ छिमेकीहरूको। यसबाट धेरै प्रभावित छौँ हामी अहिले। यो कुरा शासनमा बस्ने हाम्रा पार्टीका नेताहरूले एकदम गम्भीरतापूर्वक ध्यान दिनुपर्ने हो। जस्तो कि अहिले साँच्चै भनौँ भने देशमा यो संसद चलाइरहने विषय होइन, संसदलाई विदा गरेर शासनलाई राम्रोसँग टिकाउने समय हो यो। तर
अलिक प्रश्न गरिदिनुहोस्, के भन्नुभयो तपाईँले? संसदलाई विदा गरेर शासनलाई टिकाउने भन्नुको तात्पर्य?
संसद भएसम्म त संसदमा त खेल्ने ठाउँहरू हुनुहुन्छ, सबै ध्यान संसदमा जान्छ। अहिले संसदमा जाने होइन, ध्यान त सिमानामा जानुपर्ने हो अहिले। अब केही मानिसहरू सेना परिचालनलाई फिर्ता गरेर भन्छ, देशमा अशान्ति भयो, अराजकता भयो भने सेनाको के काम? त्यो सेना भनेको फुलदानको गुलाब त होइन, त्यो जनताले रक्षा गर्न सकिरहेको छैन देशले। माल सामानको भाउ बढिरहेको छ, माल सामान आइरहेको छैन। एक प्रकारले अहिले नेपालको सिमानामा नाकाबन्दीको स्थिति छ। आलु किन्न सकिरहेका छैनन् मानिसहरूले भने यो स्थिति कति दिनसम्म चलाउने? उत्तरको नाका बन्द छ, योजनाबद्ध तरिकाले यो नाका उत्तरको नाका बन्द गर्न दिएको भन्ने म आरोप लगाउँछु यो सरकारलाई। देशलाई आउने माल सामानहरू बन्द किन गरेको भनिन्छ सेनाले? सेनाले किन बन्द गर्यो? कसको मातहतमा सेना चाल्छ? जस्तो अस्तिको कैलाली घटनामा आन्दोलन भइरहेको बेलामा, चारैतिर सशस्त्र दलहरू भइरहेको बेलामा त्यहाँको प्रहरीलाई, प्रहरी अफिसरहरूलाई बिना हात हतियारले जान दिनुहुन्छ? राम्रो सुरक्षा गर्नु पर्दैन? कसले दियो त्यो? केही हुँदैन भनेर दिने को हो? मलाई लाग्छ हाम्रो गुप्तचर विभाग र हाम्रो प्रशासनभित्रै गलत सूचनाहरू दिने मानिसहरू छन्, तिनीहरूले हाम्रो देशलाई चलाइरहेको छ भन्ने आरोप म लगाउँछु। यस्तो बेलामा अरू देशमा भए यसरी शासन चलाउन सक्दैन भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ। अहिले सदन चलिरहेको छ, मतलबै छैन, मान्छे छैन। संसद सदस्यहरू सबै आफ्नो आफ्नो जिल्लामा कसैले अब अखण्ड भनेका छन्, कसैले खण्डित भनेका छन्। त्यसरी गइरहेको बेलामा सदन चलाइरहनु पर्ने कुनै औचित्य पनि छैन। देशको निम्ति संविधान हो, कुनै पार्टीलाई सरकारमा पुर्याउनुको निम्ति संविधान होइन। गम्भीरता भनेको यसमा हो, त्यो भइरहेको छैन।
तपाईँले टिकापुर घटनासँग जोडेर जुन कुरा भन्नुभयो कि गुप्तचरी संस्थाहरू जो हामीले हाम्रो सुरक्षा प्रणालीलाई मजबुत बनाउनको लागि, बलियो बनाउनको लागि स्थापित गरेका हौँ, तर त्यहीँभित्र काम गर्ने मानिसहरूले सूचना हाम्रा लागि दिएनन्, अरूको हितका लागि सूचना प्रदान गर्न थाले भन्ने तपाईँको आशंका हो, आरोप हो?
नेपाललाई गलत सूचना दियो, अरूलाई ठिक सूचना दियो।
यो त गम्भीर विषय भयो नि।
एकदम गम्भीर विषय यो त। स्वतन्त्र आन्दोलन, अमेरिकी स्वतन्त्र आन्दोलनमा पनि आफ्नै मान्छेले स्वतन्त्र आन्दोलनकारीहरूकै एकजना जनरलले बाटो दिएको थियो स्वतन्त्र आन्दोलन दबाउनुको निम्ति। त्यो हुन्छ सङ्घर्षमा, गद्दारहरू विश्वासघातीहरू हुन्छ। त्यसकारण गुप्तचर विभागको आवश्यकता हो। गुप्तचर विभागका मानिसहरू नै अरू पक्षसँग मिलेपछि देश जोगिन्छ? खालि मन्त्री बनेपछि पुग्छ? गृहमन्त्री सम्हाल्नलाई त्यो साधारण कामले चल्छ भनेको कुरा होइन। त्यो एउटा साधारण स्कुल चलाउनलाई त गम्भीर हुनुपर्छ भने हेडमास्टरहरू देश चलाउनलाई आफ्नो नातागोता भर्ना गर्ने, कार्यकर्ता भर्ना गर्ने, ठेकदारहरूलाई सामान दिने या उनीहरूलाई ठेक्का दिने मात्रै हो र?
जसरी सरकारले चलाउनु पर्ने हो यो देश चलाउन सकिरहेको छैन। अर्को, अहिले नै राष्ट्रपतिले खुलेआम बाहिर आएर सेना परिचालन चाहिँ ठिक छैन भनेर भन्न पाउँदैन। अस्ति पनि त्यस्तै भयो। उपराष्ट्रपति भएको मान्छेले उपराष्ट्रपति पद भनेको मधेसीलाई होच्याउनलाई राखेको भनेर भन्न पाइन्छ? यदि साँच्चै त्यस्तो उहाँलाई लागेको छैन, उहाँले राजीनामा दिनुपर्छ। सडकमा आएर उहाँले भन्नुपर्छ। राजीनामा दिइसकेपछि आन्दोलनमा जानुहुन्छ, उहाँ पनि स्वतन्त्र छ जानलाई। तर भागबन्डाको नाउँमा भ्रष्टाचारी मान्छेहरूलाई पदमा राख्नुहुन्छ भागबन्डाको नाउँमा। यसरी झुक्दै गएको हुनाले यो देशको परिस्थिति गम्भीर हुन गएको छ। सारा जनता लथालिङ्ग छ। तराईमा यो आन्दोलनकारी तस्करहरू साथसाथै नेता भएको बेलामा, मन्त्री भएको बेलामा भ्रष्टाचारीहरू मात्र होइनन्, तराईको अत्यन्त बहुमत जनता राम्रा छन्, त्यहाँका बुद्धिजीवी पनि राम्रा छन्, सबैलाई देशको चिन्ता छ। तर यो सरकार एकै पाइला गरेर झुकेर गलत निर्णयहरू गरेका छन्। हिन्दुस्तानबाट एउटा किताब प्रकाशित भएको छ। त्यो किताबमा प्रष्ट भाषामा लेखेको छ, 2006 सालमा, सन् 2006 सालमा 40 लाख भारतीयहरूले नेपाली नागरिकता पाएको छ। कसले गर्यो त्यो काम? निर्णय त त्यो बालुवाटारमा भएको हो नि। 4 जनाले हस्ताक्षर गरेको खण्डमा, सिफारिस गरेको खण्डमा नागरिकता दिने भनेर, जसको विरोध हामीले 3 दिनसम्म गऱ्यौँ। हामीले नोट अफ डिसेन्ट लेखेका छौँ, यो मिल्दैन भनेर। यी नेताहरू एकजना पनि इमान्दार छैनन्, देशप्रति गम्भीर छैनन् भन्ने म आरोप लगाउन चाहन्छु।
तपाईँ यसो भन्दै हुनुहुन्छ, तर फेरि पनि विकल्प हामीसँग छैन। हामीले यिनै नेताले गरेको निर्णय लुरु लुरु या त मान्नुपर्छ या त नमानेर अहिलेको जस्तो दृश्य हामीले देख्नुपर्छ।
त्यसमा म अरू साधारण जनतालाई भन्दा म बुद्धिजीवीहरूलाई दोष दिन्छु। बुद्धिजीवीहरूले निर्वाचनमा आफू राजदूत हुने, भिसी रेक्टर रजिस्ट्रार हुने या ठुल्ठुलो पद पाउनुको निम्ति त्यस्ता भ्रष्ट नेताहरू र भ्रष्ट पार्टीहरूलाई चुनावमा भाग मत दिएका छन्। त्यसको परिणाम हामी भोग्दैछौँ। यो कुरा हामीले खुलेआम भनेका छौँ, आलोचना गरेका छौँ र प्रचार यन्त्रहरू पनि एउटा न एउटा पक्ष जाने गरेको हुन्छ, तर तटस्थ कुराहरू कतै भन्दैन। जस्तो कि अहिले पनि हामी सदनमा यस्ता सबै कुराहरू आलोचनाहरू हाम्रो पार्टीका मान्य सदस्यहरूले गर्नुभएको छ, तर न गोर्खापत्रले लेख्छ त्यो कुरा, न एनडिपीले दिन्छ। खालि मन्त्रीहरूको दिने, ठुल्ठुलो नेताहरूको दिने, जो भ्रष्टाचारी छन् खुलेआम हामीले सदनमा भनेका छन्, तिनीहरू मन्त्री होइनन्। जसले आफ्नो जिल्ला हेर्छ तिनीहरू जिल्ला विकास जिल्लाको सभापति हुनलाई लायक मात्रै हुन्। तिनीहरू मन्त्री भनेको त राष्ट्रिय दृष्टिकोणले हेर्नुपर्ने, नीति निर्माण गर्नुपर्ने, आफ्नो जिल्लामा, आफ्नो गाउँमा, आफ्नो निर्वाचन क्षेत्र हेर्ने हो। त्यस्तै हो भने तिनीहरू त्यसको निम्ति मात्रै लायक हो, केन्द्र सरकारको निम्ति लायक
तपाईँ आजको दिनमा तपाईँले जुन कुरा उठाउँदै हुनुहुन्छ, संविधान निर्माणमा हामी सङ्घीयताका सन्दर्भमा जहाँ गइरहेका छौँ, सङ्घीयताका क्रममा सीमाङ्कनका विषयमा नेताहरूले जसरी अड्डी लिए, तपाईँले भनेको जस्तै ती नेताहरू त राष्ट्रिय नेता बन्न लायक त देखिएन।
होइनन्। मैले सदनमा यो कुरो पनि भने, यो सीमाङ्कन, प्रदेशको सीमाङ्कन भनेको निर्वाचन क्षेत्रको सीमाङ्कन होइन। अब यो सीमाङ्कनलाई यति गरेपछि म चुनावमा हार्छु, मेरो पार्टी चुनावमा हार्छ, मेरो जात हार्छ भन्ने हिसाबले आयो नि, यो त एकदम गलत हो। यस्तो स्थिति नआओस् भनेर मैले बार बार सदनमा पनि भनेको छु। हाम्रा देशमा जिल्ला जिल्लामा हाम्रा बुद्धिजीवीहरू हुनुहुन्छ, कति रिटायर्ड हुनुहुन्छ, उहाँको जीवन त्यसरी नै अध्ययनमा बितेको हो। त्यसै जिल्ला जिल्लामा गएर उहाँहरूको अन्तर्क्रिया गर्नुपर्छ, यो बन्दोबस्त गर्नुपर्छ। 2 दिनले यस्तो गम्भीर विषयमा हेर्न पनि सक्दैन त्यो खेसरालाई, 2 दिनमा उपन्यास पढ्ने जस्तो पढ्न पनि सकिँदैन त्यसलाई। त्यसकारण मैले त बार बार भनेको, कमसेकम हामीसँग धेरै बुद्धिजीवीहरू जिल्ला जिल्लामा हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, रिटायर्ड अफिसरहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, किन नगर्ने यो? काठमाडौँमा बसेका संसद सदस्यहरूले मात्रै बनाउने हो र देशको निम्ति गर्ने हो भने ठिकै छ, त्यसै गरौँ, उपद्रव भइहाल्यो। तराईका यस्ता राम्रा राम्रा बुद्धिजीवीहरू मैले भेटाएको छु, अहिलेको हाम्रो तराईका नेताहरूभन्दा पनि धेरै राम्रो, धेरै व्यवस्थित अध्ययन गरेका मानिसहरू मैले तराईमा देखेको छु। रिटायर्ड अफिसरहरू, रिटायर्ड मान्छेहरू, प्रोफेसरहरू।
तर उनीहरूको भूमिका हामीले कहीँ पनि खोजेनौँ, कहीँ पनि स्थान दिएनौँ। जसका
हामीले बार बार भन्यौँ, त्यही संसदले नै गर्न सक्थ्यो त्यो। त्यस्ता मानिसहरू जिल्ला जिल्लामा बोलाएर त्यो लिस्ट बोलाएर उहाँहरूको बरु 2 दिन 4 दिन 5 दिन एक हप्ता लाएर उहाँहरूको सल्लाह सुनेको भए के नोक्सान हुन्थ्यो? विदेशी एउटा साधारण ग्रेजुएट आएर हामीले भाषण दिने 5 तारे होटलमा 5 लाख रुपियाँ खर्च गर्छन् तिनीहरूले, 1 लाख रुपियाँ खान्छन्, 4 लाख रुपियाँको खानापिना त्यो होटललाई पोस्छन्। उनीहरू कहाँ जानुहुने? अनि हाम्रा बुद्धिजीवीहरू कहाँ जानु नहुने हामी, जसले जीवन बिताए आफ्नो देशको निम्ति।
अध्यक्षज्यू, आजको दिनमा हामी जुन सङ्कटमा फसिरहेका छौँ, हामीलाई दुईवटा कुरा अत्यन्तै यति बेला चिन्ताजनक अवस्था छ। एउटा त संविधान चाहिएको छ, बिना संविधान मुलुक अगाडि बढ्न सक्दैन। एउटा कम्तीमा एउटा संविधानले मुलुकलाई अगाडि बढ्ने बाटो दियोस्। अर्कातर्फ संविधानमा आफ्ना माग, आफ्ना एजेन्डाहरू स्थापित गर्न लागि राजनीतिक दलहरू, हित समूहहरू जसरी लागिरहेका छन् र जसले जुन खालको परिणामहरू दिँदै अगाडि जान थालेको छ, यसको समन्वय, यसको समाधान बिन्दु कहाँबाट हामीले केलाउन सक्छौँ?
यो यसरी होइन। जस्तो कि अहिलेको खेसामै 10-15वटा मौलिक अधिकारहरू छ। त्यसमा कोष्ठभित्र के लेखेको छ, कानुनले बन्दोबस्त गरे जस्तो भनेर लेखेको छ। यसले के देखाउँछ भने अहिले सरकारमा बस्ने मानिसहरू भोलि पनि हामी सरकारमै आउँछौँ भन्ने दृष्टिकोणले तिनीहरूले लेखेका हुन् त्यो कुरा। जस्तो कि निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यको बारेमा होस् र यो बेरोजगारहरूलाई भत्ता दिने कुरा, त्यो उनीहरूले त्यस्तो लेखे। त्यो लेख्नुको अर्थ के हो भने हामी त्यो गर्न सक्दैनौँ भन्न खोजेको हो। जनताले त्यो चाहेको हो कि होइन? जसले त्यो प्रोभाइड गर्न सक्छ तिनीहरू सरकारमा जाने हो, जसले गर्न सक्दैन तिनीहरू सरकारमा जाने होइन। यसरी जानुपर्ने हो एउटा पक्ष। दोस्रो पक्ष, यो संविधान बनाउनै दिन्न भनेछ नि त, हामी यो संविधान बनाउन दिन्नौँ, तिम्रो टाउकै खोजेको मैले भनिरहेको बेलामा एउटा टोपी फालेर मिल्ने कुरा छैन। समस्या समाधान त्यसरी हुँदैन। नेपाललाई नेपालीहरूले संविधान बनाउन दिँदैन। यो कुरो त मैले पहिले पनि भने। जस्तो कि उदाहरणको निम्ति 47 सालमा जुन संविधान बन्यो त्यस बेला भारतीय मित्रहरूले हामी मद्दत गरौँला भनेर भनेकै हो। र त्यस बेलाका हाम्रा अध्यक्ष उपाध्यायजी उहाँले भन्नुभयो बडा शिष्टका साथ, हामी बनाएर हेरौँला, हामीले सकेनौँ भने तपाईँहरूसँग छलफल गर्नु त बाँकी नै छ भन्नुभयो। राजा पनि मानिरहेका थिएनन्। के म लडाइँमा हारेको राजा हुँ र? यस्तो सरकार संवैधानिक राजतन्त्र यस्तै हुन्छ, बेलायती यस्तो छ, जापानमा यस्तो छ भनेपछि राजदरबार पनि मानेन, त साथसाथै इन्डिया पनि नमानेको। पछि त्यसको बदला कसरी लियो भने संसदमा त्यो संविधान च्यातेर देखाइदियो। के गर्न सक्यो? कसको बुद्धामा गरेको थियो? त्यस्तो हिन्दुस्तानको संविधान म पनि च्यात्न सक्छु त्यहाँ, तर च्यातेर संविधान च्यातिन्छ? त्यस्ता नेताहरूलाई हामीले चुनावमा पठायो नि त, कारवाही गर्नु पर्दैन? अनि टाउको ल्याउ भन्न आउँदैन। अनि आफू सत्तामा बसेपछि भ्रष्टाचार गर्ने। म त प्रष्ट भाषामा नाउँ छु आज। राजेन्द्र महतो स्वास्थ्य मन्त्री भएको बेलामा निजी अस्पतालहरूलाई 27-27 लाख रुपियाँ घुस दिएर उसले स्वीकृति दिएको हो। जति बेला त्यो सरकारमा त्यति बेला भ्रष्टाचारबाटै मान्छे अगाडि बढेको हो। त्यस्तो मान्छे आज तराईको मसिया बन्ने। तराई भनेको दुईटा छ, एउटा गरिबहरूको तराई, गरिबहरूको तराईमा उसले केही गरेकै छैन, तस्करहरूको साथी छ, अपराधीहरूको पक्षमा बोल्छन् तिनीहरू। त्यस्ता नेताहरूले अहिले जनतालाई भाँड्दैछ।
तर एउटा समाधानको बाटो त हामीले खोज्नु नै छ। समाधान यदि हामीले दिन सकेनौँ भने मुलुकमा त झन् ठुलो वितण्डा हुने अवस्था देखिँदैछ नि अध्यक्ष।
योभन्दा ठुलो विडम्बना के होला? सारा नाका बन्द छ, जनताले भाँडिदिएको छ, हतियार लिएर उठ भनेको छ। यही कुरा हामीले भनेको भए, काठमाडौँमा हामीले भनेको भए रक्ताम्य सङ्घर्ष भइसक्थ्यो होला। एउटा कुनै छिमेकी देशको डरले चुप लाएर बस्नुहुन्छ? राज्य भनेको सक्दैन भने सत्ता छोड्नुपर्छ त्यस्तालाई। सत्तामा बस्ने अधिकार हुँदैन तिनीहरूलाई।
या त कूटनैतिक ढङ्गले मिलाउनु पर्यो, होइन भने बलले टिकाउनु पर्छ। दुईटाको एउटा मात्रै छ। यदि त्यस्ता व्यक्तिहरूलाई समयमै भ्रष्टाचारको मुद्दा लगाएको भए, उनीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएको भए यो विडम्बनै हुने थिएन।
तपाईँले जुन
उनीहरूले आफ्नो अपराध छोप्नको निमित्त मात्रै गरेको हो यो। अत्यन्त बहुमत जनता त गरिब छ नि तराईको
तर जनता त्यो मात्रै पनि नहोला, जनता पनि सडकमा त ओर्लिएका छन् नि।
छन्। अब लाखौँ लाख जनता भएको ठाउँमा 1-2 लाख जनता उठ्नु भनेको के ठुलो कुरा हो? त्यो त भ्रष्टाचारीहरू नै 1 लाख हुन्छ काठमाडौँमै।
त्यसो त हामीले गरेको 62-63 को आन्दोलनलाई एउटा मानकको रूपमा हेर्ने हो भने पनि झन्डै 3 करोड जनता भएको देशमा 5-10 लाख मानिसहरू सडकमा ओर्लिए थिए, त्यसले परिवर्तन भयो, यो देशबाट राज संस्थालाई विदाई गर्यो।
अब त्यो त आन्दोलनको बेलामा अब टिकाउने लजिक त विभिन्न किसिमको हुन्छ। अहिले सरकारले गर्नुपर्ने के हो भने प्रतिपक्षले सरकारको विरोध गर्नु स्वाभाविक हो, गर्न पाउँछ। त्यसको जवाब जनसभा गरेर दिनुपर्छ सरकारले। नेपाली कङ्ग्रेस एमाले खालि सिंहदरबारमा बस्ने, आफ्नो मान्छेलाई काम दिने अनि ठेकदारहरूलाई ठेक्का दिने मात्रै हो र? नेपालगञ्जमा गएर टिकापुरमा भन्दा ठुलो जनसभा गएर आफ्नो औचित्यता साबित गर्नुपर्ने थियो, त्यो गरेन। हामीले बार बार त्यो कुरालाई उठाएका छौँ। जनतालाई के आश्वासन दिने, जनतालाई के भन्ने, विरोधीहरूलाई के त्यो तिनीहरूले जवाफ दिने, त्यो दिनुपर्छ। औचित्यता साबित गर्नै पर्छ। प्रजातन्त्र भनेको त्यही हो। काठमाडौँमा कायर भएर बस्ने होइन यो नेताहरूले जो शासक छन्। त्यसो भन्दा फेरि भिडन्त हुँदैन। यो सेना यो प्रहरी के काम थियो? भिडन्त भनेर डराएर बस्ने भयो भने काठमाडौँमै त्यस्तो भयो भने कहाँ भाग्ने नि त तिनीहरू? भोलि त काठमाडौँमा पनि आउँछ त्यो। त्यसो हुनुभन्दा पहिले नै छलफल गर्नुपर्ने थियो। छलफलै नगर्ने, खालि चारवटा पार्टी मात्रै बस्ने, त्यसको परिणाम हो।
अब जुन बिन्दुमा हामी, जुन सङ्घारमा हामी छौँ त्यहाँबाट अगाडि बढ्ने, मुलुकलाई शान्तिपूर्ण ढङ्गले अगाडि लैजाने र सँगसँगै उठेका जति पनि असन्तुष्टि आवाजहरू छ त्यसलाई पनि समाधान गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू, ठाउँहरू, समाधानका बाटाहरू केही देखिरहनु भएको छ कि अझ के हुनसक्छ त्यस्तो बाटो?
एकदम छ। दिल्लीले बोलाएपछि मात्रै दिल्ली जाने होइन, दिल्लीलाई त भन्न सक्नु पर्यो नि। यहाँ राजदूत छ नि। अस्ति हाम्रो गृहमन्त्रीजीले दक्षिणबाट मान्छे आयो भनेपछि तुरन्तै त्यसको विरोध भयो। मोदीजीले प्रधानमन्त्रीलाई फोन गर्यो भनेर हामीले अखबारमा हेऱ्यौँ। साथसाथै भारतीय राजदूत त पुग्यो गृहमन्त्रीज्यू कहाँ। त्यो विषयमा हाम्रो राजनीतिक पार्टीहरूलाई खबर गर्नु पर्दैन, हामीले जनाउ दिनु पर्दैन त्यो विषयमा। अहिले त संविधान सभाको बैठक चलिरहेको छ, हामी क्या दर्शक हौँ? हामी त्यो बुद्धि छैन सत्तामा बस्नेहरूलाई। सदन भनेको त्यसैले हो, त्यहाँ भन्ने हो सबै कुरा, सल्लाह गर्ने ठाउँ हो त्यो। खालि चारवटा नेताहरू बसेर मात्रै सबै कुरा निर्णय गर्न सकेको, उनीहरूले बुद्धि पुर्याउन सकेको भए देश त यो उपद्रव त हुँदै नहुने। उनीहरू अयोग्य छन् भने यसले देखाउँछ। त्यसकारण अहिलेसम्म बैठक बोलाएको छैन। सानसानो बैठक बोलाउन सकिन्थ्यो नि। कसैले भन्छ अब कसैलाई प्रधानमन्त्री बनाउनुको निम्ति छिटो संविधान चाहियो भन्छ। यदि त्यो हो भने गलत हो।
तपाईँ संविधान सभामा पनि हुनुहुन्छ, संविधान लेखन, संविधानको विधेयकमाथि छलफल पनि भइरहेको छ, संविधान निकट दिनहरूमै आउने सम्भावना छ यही बाटोबाट?
यही बाटोबाट सम्भव छैन।
के हुन्छ अब आगामी केही दिनहरू कस्तो देखिन्छ, कस्तो देख्दै हुनुहुन्छ तपाईँ?
संविधान आउला भनेरै यो उपद्रव भइरहेको हो, किनभने कसैले चित्त बुझ्दैन यो संविधान, लजिकली छलफलै गर्दैन नेताहरूले।
संविधान ल्याउन नदिने बाटामा चाहिँ को को छन् अहिले अवरोधक?
अब त जो जो असन्तुष्टहरू छन् तिनीहरू जो बलमा छन् त्यो गर्छन्। अब अर्को मुख्य महत्त्वपूर्ण कुरो के हो भने माओवादीहरूले त चार दलमा बसेर हस्ताक्षर गरेका छन्, तर तिनीहरूले अहिले सेना परिचालन गर्नुहुन्न भनेको छ, आफ्नो कार्यकर्ताहरू फेरि सडकमा पठाइदिएका छन्। साथसाथै नेपाली कङ्ग्रेस र एमालेका नेताहरूले सिंहदरबारमा हस्ताक्षर गर्ने, अनि पश्चिमाञ्चलमा गएर अनि फेरि त्यहाँ वितण्डा मनाउने, जुलुस गर्ने जुम्लामा सबै ठाउँमा गरिरहेको छ। त्यसमा नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरू हुन्, एमालेकै कार्यकर्ता हुन्, माओवादीकै कार्यकर्ताहरू त हुन् नि। आन्दोलन बन्द हुँदैन भनेर संसद सदस्यहरूले बोल्छ त्यहाँ, आन्दोलन फिर्ता हुँदैन भनेर। के हो यो? नाटक हो कि यो अनुशासनमा नबसेको हो कि, अथवा कसै विदेशीहरूले प्रयोग गरेका मानिसहरू पार्टीभित्र छ कि के हो? यो त उहाँहरूले जवाब दिने कुरा हो। अचम्म लाग्छ,
बडा गजबको नाटक चलिरहेछ है त्यसो भने यति बेला मुलुकमा।
नाटक हो कि धोका हो कि?
गाई जात्रा त सुरु हुँदैछ भोलिदेखि, त्यही गाई जात्राको प्रदर्शन हो कि क्या?
अब त वर्षको एकचोटि मात्रै गाई जात्रा हुन्छ, यहाँ त दिनका दिन गाई जात्रा भइरहेछ।
अन्तमा अध्यक्षज्यू, यो अहिलेको समस्याहरूलाई समाधान गरेर अगाडि बढ्ने दुई टुक कुनै हामीसँग एन्सर छ या छैन?
जिल्ला जिल्लाका गम्भीर बुद्धिजीवीहरूसँग छलफल गर्नुपर्छ यसबारे, जो तटस्थ छन्। एउटा एउटा पक्षका त विचारहरू आइसकेका छ। तर एउटा कुरा म तपाईँलाई भनौँ, र जिम्मेवार नेपाली कङ्ग्रेसकै नेताहरू, संसद सदस्यहरू, केन्द्र स्तरकै नेताहरू गिरिजाबाबुसँग भनेकै हुन्, गिरिजाबाबु भएकै बेलामा पनि जसरी यो देश गइरहेको छ राष्ट्रपति बनाउने भनेर तपाईँलाई लोभ लालच देखाउँदैछन्, यसरी गयो भनेदेखि तपाईँलाई लेन्डु दोर्जे बनाउँछ यिनीहरूले भन्ने सल्लाह समेत दिएको कुरो नमानेको। अहिले पनि एकजना लेन्डु देश जान्छ, धेरै धेरै लेन्डु दोर्जेहरू पार्टी भरमा छन् भने त्यो देश बच्छ कसरी? ढिलो भयो यो विषयमा। त्यसकारण 4 वर्षदेखि नै 6 वर्षदेखि नै जिल्ला जिल्लामा गएर त्यहाँका बुद्धिजीवीहरू तराईमा राम्रा छन्, तिनीहरूसँग पनि हामीले अन्तर्क्रिया गर्नुपर्छ भनेर बार बार सदनमा हामीले भन्यौँ, छलफल गऱ्यौँ।
तर तपाईँले जुन कुरा भनिरहनु भएको छ यो त अब करिब ढिला हुन लागिसक्यो होला। हामी संविधान निर्माणको एउटा चरणमा पुगिसकेका छौँ। अहिले जे जस्तो खालको वातावरण छ त्यही वातावरणमा संविधान एउटा जारी गरेर गइहालौँ भन्ने खालको सम्भावना पनि छ।
अब त्यो त विवादमा फस्ने छ। फेरि अर्को महत्त्वपूर्ण कुरा, बुद्धिजीवीहरूमा पनि संविधान छैन संविधान छैन भने हो हल्ला चलाइदिएछ, त्यो होइन। संविधान हामीसँग अहिले पनि त छ र संविधान नभएको देश पनि त छ। लिखित संविधान त छैन बेलायतमा कहीँ। अरूले दिएको संविधान अहिलेसम्म चलिरहेको छ जापानमा, दोस्रो विश्वयुद्धपछि अमेरिकाले दिएको, म्याकार्थीले दिएको त्यहाँको राजालाई। त्यस्तो संविधान चल्छ भने यहाँ किन चल्दैन? यहाँ त चलाउन जान्नु पर्यो। खालि आफ्नो मान्छे भर्ती गर्ने मात्रै सोचेर यो बिग्रेको हो। यो देश सबैको हो भन्ने कुरा सोचेन शासक दलहरूले। त्यसकारण म त्यहीँनिर भन्छु, त्यहीँनिर बिग्रेको छ। योग्य मान्छे त हाम्रो पार्टीभन्दा बाहिर पनि त होला, कमी त छैन नि योग्य मान्छेहरूको, इमान्दार त धेरै छन् नि, बेमान मान्छेहरू कम छन्।
त्यसो भने आफू चाहिँ नसुध्रने अरूलाई चाहिँ सुध्र भन्ने अर्थ उपदेश दिइरहने कारणले पनि हामी समाधान निकाल्न नसकिरहेका छौँ क्या हो?
कसरी हुन्छ? अब कुनै एउटा पदको निम्ति करोडौँ रुपियाँ घुस खाने एउटा अखबारले लेखेको छ। योजना आयोगको अध्यक्ष हुने मान्छेले फलाना नेतालाई, प्रधानमन्त्री भएको मान्छेलाई 50 लाख रुपियाँ चुनावको बेलामा दिएको भन्ने कुरो अखबारमै छापेको छ। अब यसरी पदमा राखेर, पैसा खाएर पदमा राखेर अनि इमान्दारीपूर्वक त्यो पदमा बस्ने मानिसहरूले काम गर्छन्। यसमा दोषी त्यो मान्छे होइन, त्यो नेताहरू नै दोषी हो, जो सरकारमा छन् मन्त्रीहरू नै दोषी हो।
अब अन्त्यमा नयाँ बानेश्वर स्थित संविधान सभाको भवनबाट एक थान संविधान जारी हुन्छ।
संविधान सबैलाई चित्त बुझ्ने जारी भए पनि त देशको समस्याहरू सबै यो संविधानले तय गर्ने होइन। त्यो त शासन यसरी चलाउने भन्ने एउटा खाका हो। त्यो सबै देशमा संविधान त छ, सबै देशमा समस्या पनि त छ। त्यसकारण सबैको मनमा के राखिदियो भने संविधान बनेपछि सबै टाकटुक जनताले काम पनि पाउँछन्, सबै हुन्छ, त्यो होइन। त्यसरी अन्धविश्वासमा लाग्नु हुँदैन भन्छु म। संविधान त अहिले पनि छ, चलिरहेछ, त संविधान चलाउन जान्नु पर्यो। हिन्दुस्तानमा पनि संविधान छ, कतिचोटि त्यसमा हेरफेर भयो, कतिवटा फेरि प्रदेशहरू या प्रान्तहरू टुक्रियो, त्यो त स्वाभाविक हो। परिस्थिति अगाडि बढ्दै गएपछि नयाँ नयाँ समस्याहरू आउँछन्, नयाँ नयाँ समाधान होला, रोग पनि नयाँ नयाँ होला, त्यसको उपचार पनि नयाँ नयाँ किसिमले गर्नु पर्ला। टाकटुकको संविधानमा सबै लेखेको ठ्याक्कै मिल्छ भन्ने कुरो त होइन, परिस्थितिमा त परिवर्तनहरू आइरहन्छन्
त्यसो भने संविधानमा हामीले कतै न कतै कम्प्रोमाइज गरेर अगाडि बढेर पनि हाम्रा समस्याहरूलाई आगामी दिनमा नयाँ ढङ्गले समाधान खोज्दै अझ अगाडि बढ्दै गर्ने सम्भावनाहरू चाहिँ त प्रशस्तै
छन्। अब गुनासा गर्ने मान्छेहरू दुई प्रकारका छन्। एउटा आफ्नो पद कहाँ छ भनेर खोज्ने, त्यो समाधान त्यसरी गर्न मिल्दैन। अत्यन्त बहुमत जनताको हित कसरी हुन्छ भन्नेमै जानुपर्छ।
मधेसी जनताको हित कसरी हेर्ने, पहाडी जनताको पहाडी भनेर त्यसो नभनौँ भनेको मैले। मधेसमा पनि त धनी र गरिब छन् नि, हरेक वर्ग छन्। अब हिजो अस्ति हामीले तिरौती बाहुनहरूको पनि विचार गर्नु पर्यो भने त्यो हो, तिरहुतका बाहुनहरू मल्ल राजाहरूको बेलामा त आएकै हुन्, तिनीहरूले धेरै योगदान पनि गरेका छन्। तर त्यसो नगरिकन सबैको सेवा हुनुपर्छ,
यहाँ त सबैको हित हुने खालको संविधान ल्याउन सकियो भने त्यसले समाधान दिन सक्ने हुने।
हतारिएर पनि हुँदैन।
हुन्छ अध्यक्षज्यू, समय दिनुभयो र अहिले आजको सन्दर्भमा खास गरी मुलुक आज जुन ढङ्गले अगाडि बढिरहेको छ त्यसका बारेमा केही भनाइहरू राखिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, मैले आफ्नो विचार राख्ने अवसर पनि दिनुभयो।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी कुराकानी गर्दैथ्यौँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मानवीज्यूसँग। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।